जनकपुरधामस्थित मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालय अगाडि मधेस आन्दोलनका शहीद परिवारका सदस्यहरूले प्रदर्शन गरेका छन्। प्रदेश सरकारको पहिलो मन्त्रिपरिषदको बैठकले शहीद परिवारका एक एकजनालाई रोजगारी दिने निर्णय गरे पनि हालसम्म कार्यान्वयन नभएको भन्दै शहीद परिवारका सदस्यहरू आन्दोलित भएका हुन्। मुख्यमन्त्री कार्यालय अगाडि गरिएको प्रदर्शनमा प्रदेशका 8 जिल्लाका शहीद परिवारका सदस्यहरू छन्। उनीहरूले प्रदेश सरकारले आफूहरूको माग पूरा नगरेसम्म घर नफर्किने बताएका छन्। अधिकांशलाई नियुक्ति पत्र दिइए पनि अहिलेसम्म जागिर पाउन नसकेको आरोप शहीद परिवारको छ। तर जनमत नेतृत्वको सरकार गठन भए लगत्तै सो सेवा सुविधाबाट वञ्चित गरिएको आरोप मधेसी शहीद प्रतिष्ठानका सदस्य रामरेश नारायण यादवको छ।
2063 साल माघ 21 गतेका दिन मलङ्गवामा भएका आन्दोलनका क्रममा मेरो दाइ दिनेश यादव शहीद हुनुभएको र यहाँ मधेसी शहीद प्रतिष्ठानका सदस्य पनि छौँ। आज हामी आन्दोलन गर्नुको कारण सर के हो, यो मध्य प्रदेश सरकार स्थापना हुन बित्तिकै एक शहीद परिवार एक रोजगार कार्यक्रम ल्यायो। त्यसको तहत तपाईँको 52 जना शहीद परिवारलाई नियुक्ति दियो। त्यसको तहत तपाईँको 76 सालदेखि 80सम्म कन्टिन्युटी शहीद परिवारहरूले कामकाज गर्दै आइरहेका थिएन। तर यो वर्षमा साउनदेखि यिनीहरूले म्याद थपिरहेका छैनन्। यस्तो पनि परिवार हो जसले तपाईँको 76 सालमा असार 20 गतेका दिन नियुक्ति पाएका छन्, तर अहिलेसम्म कामकाज गर्न पाइरहेका छैनन्। जसले नियुक्ति पाएको हो, कामकाज गर्दै आएका परिवारमध्ये पनि यस वर्ष उनीहरूले भन्छ कि तिमीहरूको सिस्टमले मिल्दैन, तिमीहरूले व्यवस्थापन गर्न हामी सक्दैनौँ। यो मुख्यमन्त्री लगायत विभिन्न निकायका मन्त्रालयहरूसँग मन्त्रीसँग हामी सचिवसँग कुरा गरे, उहाँले भन्नुभयो, प्रश्नै मलाई भनिदिनु भयो कि अब उहाँहरूको व्यवस्थापन गर्न सक्दैन किनकि नियम विपरीत हो। मैले उहाँलाई भनेको ठिक छ सर, आज नियम विपरीत हो, तर विगतको वर्ष किन खाइरहेको थियो, कुन तरिकाले कुन सिस्टमले तपाईँले उहाँले तलब खुवाउनु भयो, त्यही बेला त त्यसले नराख्नुपर्ने थियो, त्यही बेला राख्नुभयो, आज किन हटाउनु भयो? अनि हिजो हामीले मुख्यमन्त्रीलाई लास्टमा मैले भने कि सर उनीहरूले व्यवस्थापन गर्न सक्नुहुन्न कि हुन्न, उहाँले सिधै हामीले ठाडो भन्नुभयो, तिमी हिरो बन्न आएका छौँ। हाम्रो शहीद परिवार रिना ठाकुर जुन छन् उहाँ राजेश ठाकुरको पत्नी हो, उहाँले भन्नु तिमी बढी बोल्छौ। हामीले मन्त्रीजी हामी बढी बोल्न आएको छैन, हामीले व्यवस्थापन गरिदिनुहोस्, उहाँहरूको परिवारको ठोस रूपमा व्यवस्थापन गर्नु किन यहाँ आउनुपर्ने। हामीले सर आज तपाईँले मुख्यमन्त्री मेरो हामीहरूको बलिदानीको उपज बन्नुभएको तपाईँले स्वागत गर्थ्यो, तर बाध्य भएर सर हामी तपाईँ यहाँ गुहार गर्न आएको छौँ, किन श्रीमान गुमाएको छ, छोरा गुमाएको छ, विधवा भएका छन्, व्यवस्थापन त गरिदिनु। तर उहाँले उल्टै हामीहरूमाथि रिसाउनु भयो अनि बाध्य भएर हामीहरू यहाँ आज उनीहरूको विपक्षमा हामी विरोधमा बसेका छौँ।
मुख्यमन्त्री समक्ष पटक पटक धाए पनि कुनै सुनवाई नभएको उनको गुनासो छ।